प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ 28 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्नो इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री महादेवको कृपा रहोस्, पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2081 साल माघ 28 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 फेब्रुअरी 10 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा तिथिमा त्रयोदशी, आज रात्रिको 7:17 त्यसपछि चतुर्दशी। नक्षत्रमा पुनर्वसु आज बेलुकाको 6:37 त्यसपछि तिष्य। योगमा प्रीति आज बिहानको 11:22 त्यस पछाडि आयुष्मान। करणमा कौलव बिहानको 7:38 त्यस पछाडि तैतिल। चन्द्रमा मिथुन राशिमा आज दिवा 12:38 त्यसपछि कर्कट राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा धूम्रयोग। चन्द्रमाको दिशा आज दिउँसोको 12:38 पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ दिउँसोको 12:38 पहेँलो, त्यस पछाडि सेतो। वासुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज दिवा 12:38 जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:47, सूर्यास्त बेलुकाको 5:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष, सोम प्रदोष व्रत, सौभाग्य सुर प्रदान रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 8:10 देखि बिहानको 9:33 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:56 देखि मध्याह्नको 12:19 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुध पिए अथवा दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:47 देखि बिहानको 8:10 चर्लाभ अमृत बेला अपराह्नको 1:42 देखि बेलुकाको 5:51 शुभ बेला प्रातः 9:33 देखि प्रातः 10:56 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा आज पनि मिथुन राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो। दिनको पूर्वाह्नको समयमा अनि मध्याह्नदेखि उता चाहिँ फेरि कर्कट राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। सूर्योदयकालीन समयमा चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि र बुध, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु र शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरुका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा ग्रह भए पनि आज चाहिँ दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा पनि दिनको सुरुवातमा तपाईहरूमा आँट र हिम्मतमा वृद्धि हुन्छ भन्ने समय हो भने काम गर्दै जाँदा सन्तुष्टिको अनुभूति हुनेछ। आज दाजुभाइ र बन्धुबान्धव आदिले सकेको साथ र सहयोग तपाईहरूलाई गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आफ्नै बलबुतामा काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि क्षेत्रमा तपाईहरुले नेतृत्व गर्नुपर्ने अवस्था आउनेछ। नेतृत्वको केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने आज वाक चतुर्याईमा वृद्धि हुन्छ भन्ने समय तपाईहरुका लागि रहनेछ। दिनको सुरुवातमा आफूले गरेका दैनिक काम धन्दाबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। राम्रो नराम्रो दुवै खाले समाचार तपाईहरुले सुन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज बेलुकातिर झिना मसिना सानातिना घरायसी कुनै पनि समस्याहरू तपाईहरुमा देखा पर्छ भन्ने खालको दिन पनि रहेको हो। आज बेलुकातिर तपाईहरुले ज्यादा मनमा कुरा खेलेको महसुस गर्ने दिन हो भने बेलुकातिर आफूले गर्नै पर्ने काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। जीवनसाथीसित ठाकठुक पर्ने सम्भावना बेलुकातिर देखिन्छ, तर समस्याको तुरुन्त सुलह पनि हुन्छ अथवा समस्याको हल तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दै गर्दा घर जग्गा आदिको खरिद बिक्रीका लागि दिनको सुरुवाती चरण तपाईहरुका लागि राम्रो देखिन्छ। आज तपाईहरुको उपस्थितिमा काममा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुमा उत्पन्न भइरहेका कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। समाज सेवाबाट तपाईहरुलाई राम्रो हुन्छ। समाज सेवामा जनताले तपाईहरुलाई साथ दिन्छन् भन्ने खालको दिन पनि रहन्छ। प्रेम प्रसंगमा एक अर्कालाई शंकाको दृष्टिले हेर्दा बेलुकातिर केही समस्या उत्पन्न हुन्छ कि भन्ने समय हो। यो कुरामा भने विशेष ध्यान दिनुपर्ने छ। घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ अथवा तपाईहरुलाई केही अप्ठ्यारो पर्थ्यो भने पनि केही सुधार हुँदै आउँछ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आफूमा भइपरि आएका विविध समस्या आदिलाई हल गर्न सक्ने क्षमता बिहानतिर रहन्छ, तर त्यो क्षमता बेलुकातिर न्यूनीकरण हुन्छ भन्ने दिन पनि तपाईहरुका लागि हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि बिहानतिर अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू अथवा कर्मचारी वर्ग हुनुहुन्छ बेलुकातिर भने तपाईहरुमा पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन्छ भन्ने खालको समय पनि रहन्छ। आज यात्राका क्रममा बेलुकातिर अलि होस पुर्याउनु पर्नेछ। आफ्ना सर सामग्रीहरू सुरक्षित राख्नुपर्छ भन्ने खालको समय बेलुकातिर तपाईहरुका लागि रहन्छ। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै दैनिक तपाईहरुले चाहिँ पठन पाठनमा अगाडि बढ्ने महानुभावहरूलाई अलिकति केही हदसम्म चाहिँ ठिक होला कि भन्ने यस्तो अवस्था पनि हो, तर यो उपायलाई फलो गर्नु होला। तपाईहरु प्रवास क्षेत्रमा रहनेलाई राम्रै समय देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि आज फेरि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। तपाईहरुले दाजुभाइ, छर छिमेकी, इष्टमित्र आदिका कुनै पनि काममा ज्यादा व्यस्त रहनुपर्छ भन्ने दिन पनि हो भने दोस्रो व्यक्तिको काम गरेर तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने समय पनि रहन्छ। हाँकेका ताकेका कुनै पनि काममा तपाईहरुलाई सफलता मिल्दै जान्छ भन्ने समय हो। दिनको सुरुवातमा चाहिँ अलिकति मानसिक तनाव र खिन्नता तपाईहरुमा रहे तापनि बिस्तारै सुधार आउँछ भन्ने समय हो। आजको दिनमा सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईहरू कुनै पनि अप्ठ्यारोमा हुनुहुन्थ्यो, साह्रो गाह्रोमा हुनुहुन्थ्यो भने तपाईहरूको समस्याको सुधारका लागि राम्रो समय भएका कारणले गर्दा आफू अगाडि बढिरहनुहोला। मातापिता वा अभिभावक वर्गबाट तपाईहरूलाई आवश्यक साथ र सहयोग मिल्छ। तपाईहरूले सही ठाउँमा सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। पारिवारिक सुखमा वृद्धि हुँदै जान्छ। घर परिवारका सदस्य आदिलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। आम्दानीका क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। नयाँ नयाँ मार्ग तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। नयाँ प्रविधिको प्रयोग मार्फत तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले पारिवारिक कुनै पनि समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा छर छिमेकी आफन्त आदिका समस्यालाई पनि तपाईहरूले हल गर्न सक्ने खालको समय पनि हो भने केही उपहार आदि प्राप्ति पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा मन पर्ने व्यक्तिका साथमा केही छोटा मोटा यात्राहरूमा तपाईहरू निस्कन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मन पनि प्रसन्न बनाउन सक्नुहुनेछ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ अथवा रहन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा राम्रो समय हो। सकारात्मक नतिजा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। आज भौतिक सम्पत्ति आदि तपाईहरूले जोड्न सक्ने अथवा भौतिक सम्पत्ति आदि प्राप्त गर्न सक्ने खालको समय पनि हो भने तपाईहरूको मन पनि हर्षित हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा पश्चिम दिशातिर फर्किएर तपाईहरूले पनि दैनिक काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ। हुन त आज तपाईहरू कर्मचारी वर्गलाई पनि राम्रो समय हो भने व्यापारी उद्योगी वर्गका लागि पनि काम गर्दै जाँदा लाभ मिल्ने समय रहन्छ। शिक्षा क्षेत्रलाई पनि सुधार गर्ने समय हो भने छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल पाउने समय हो। त्यसैले आफू जोडतोडका साथमा अगाडि बढिरहनु तपाईहरूका लागि राम्रो हुनु हो। आज खासै आत्तिनु भने हुँदैन। जति धैर्यवान बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरूले जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि हो। आज खासै आत्तिन पर्दैन, मेहनत गर्दै अगाडि बढ्नेलाई राम्रो समय देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सोम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 27 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा हुन त तपाईहरूले बोलेका कुराहरू लागू नहुने भन्ने खालको समय चाहिँ होइन। आज तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। मनपर्ने वस्त्र, अलंकार आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। उपहार आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वादिष्ट भोजन आदिको आनन्द समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्ने समय रहेको छ। आज रमाइलो तरिकाले तपाईहरूले काम धन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हुन त सामाजिक र पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले सुदृढ बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले कृषि तथा कृषिजन्य कुनै पनि व्यवसाय आदिमा संलग्न रहने महानुभावहरूले आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आर्थिक अवस्थामा दृढता आउँछ भन्ने खालको दिन तपाईहरूका लागि रहन्छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले प्राप्त गर्ने भएका कारणले गर्दा तपाईहरूले आज स्वास्थ्यमा पनि विशेष सुधारको संकेत पाउनुहुनेछ अथवा स्वास्थ्यमा देखा परेका केही सामान्य असरहरू थिए भने यसमा सुधार आउँछ भन्ने खालको समय हो। तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। अवसरको खोजीमा निस्कने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। तपाईहरूमा केही परिवर्तन पनि आउँछ। बोलीको प्रभाव पनि तपाईहरूमा रहँदै जाने भएका कारणले गर्दा कार्य सम्पादन पनि हुँदै जान्छ। समय तपाईहरूको महत्त्वपूर्ण रहन्छ भने तपाईहरूले हल्का सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही अप्ठ्यारो स्थिति परिस्थितिहरू थियो भने त्यसमा सुधार आउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेको धनको सही सदुपयोग पनि तपाईहरूले गर्न सक्नुहुनेछ। मिष्टान्न भोजन आदि तपाईहरूले ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूमा पनि मिष्टान्न भोजन मिल्न सक्छ भन्ने यसरी चाहिँ बुझ्नुपर्नेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूमा पनि जोस र जाँगरमा वृद्धि हुन्छ। पठन पाठनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन रहन्छ। कर्मचारी वर्गका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घरमा कार्यरत महानुभावहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहन्छ। नआत्तिनुहोला, आफू जति धैर्यवान बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ आज तपाईहरूका लागि पनि नराम्रो समय होइन। आफूले लाभ लिन सक्नुहुन्छ, खुसी मिल्छ। केही अप्ठ्यारो स्थिति परिस्थिति तपाईहरूको सम्बन्धमा थियो भने त्यसमा सुधार आउँछ भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। तपाईहरूले धर्म कर्मप्रति विशेष चासो राखेर अघि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो र भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:38 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहन्छ। आज राजनीति क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहनेछ। सुख दुःख आय व्यय झन्डै उस्तै उस्तै हुने समय तपाईहरूका लागि हो। हुन त खर्च वर्षमा जति कन्ट्रोल गर्दै अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूलाई अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने यस्तो अवस्था आउँछ कि भन्ने खालको समय पनि रहन्छ। राम रमाइलो आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब तपाईहरूको ध्यान चाहिँ राम रमाइलोतर्फ केन्द्रित रहनेछ, विलासितातर्फ तपाईहरूको ध्यान मन आकर्षित हुन्छ भन्ने दिन पनि रहेको छ। आज तपाईहरूको मन घरिघरि उताउलो बन्छ कि दिनको सुरुवातमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि हो भने तपाईहरूमा ज्यादा चञ्चलताले बास गर्न सक्छ भन्ने खालको समय पनि हो भने शरीरमा उत्साह देखिँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले चाहिँ व्यवसायतर्फ अलि बेसी ज्यादा ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले अलिकति सामिप्यता बढ्न सक्छ भन्ने खालको समय माया प्रेममा रहने महानुभावहरूका लागि बेलुकातिर चाहिँ देखिन्छ, तर दिनको सुरुवातमा नै चाहिँ अलिकति केही अप्ठ्यारा स्थिति चुनौतीहरू तपाईहरूमा आउँछ। दिनको सुरुवातमा ज्यादा मनमा तपाईहरूको कुरा खेल्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू दिनको सुरुवातमा पर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले अलि बेसी ज्यादा समाज सेवामा ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि हो। हुन त आज मान सम्मान र इज्जत प्रतिष्ठामा बिस्तारै वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आज विलासी वस्तुहरू तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले केही योजनाहरू बनाउनुहुन्छ भने नयाँ नयाँ योजनाबाट तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। योजना सार्वजनिक गर्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको समय चाहिँ तपाईहरूका लागि हो। तर यस्तो अवस्था आयो भन्दैमा आफूले सार्वजनिक भर्सक नगर्नुहोला अथवा गोप्य तरिकाले तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो समय चाहिँ तपाईहरूका लागि रहन्छ। तपाईहरूमा चाहिँ त्यस्तो प्रकारको भाव आउन सक्छ, तर आफू अलिक कन्ट्रोलमा रहनुहोला। पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूमा खराब केही सोच विचारहरू आइरहेको थियो भने सकारात्मक सोच आउँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा जब जब तपाईहरू सक्रिय रहनुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूले चाहिँ खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। घर परिवार नाता गोता आफन्त आदिका कुनै पनि काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ अथवा दोस्रो व्यक्तिलाई खुसी दिनका लागि तपाईहरू काममा तल्लीन रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा दिनको सुरुवातमा चाहिँ प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय चाहिँ होइन। प्रवास क्षेत्रतर्फ तपाईहरूको ज्यादा ध्यान पनि केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले आफूतिर दोस्रो व्यक्तिलाई आकर्षित गरेर काममा अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज आफ्नो शरीरको अलि तपाईहरूले ख्याल पनि पुर्याउनुपर्छ। दिनको सुरुवातमा चाहिँ आलस्यलाई त्यागेर जोसिलो हँसिलो खुसिलो बनेर काममा अगाडि बढ्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको सुरुवातमा अलि अप्ठ्यारो चुनौतीपूर्ण समय रहन्छ। दिन ढल्किँदै जाँदा अलिकति केही सहज महसुस पनि तपाईहरूलाई हुन्छ भने आज विद्यार्थीलाई मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने अवस्था आउनेछ। हुन त तपाईहरूले इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले प्राप्त गरेको कुनै पनि सर सामग्री अथवा भौतिक चिजवस्तु आदिको सही सदुपयोग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने इष्टमित्रले तपाईहरुलाई केही खुसी पनि दिन सक्छन् अथवा तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ भन्ने खालको समय हो भने आजको दिनमा देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरुमा केही खुसीका माहौलहरू आउँछ भन्ने खालको समय पनि दिनको सुरुवातमा रहन्छ। आज तपाईहरुले बेलुकातिर चाहिँ अलि अप्ठ्यारो परेको महसुस गर्नुहुन्छ, ज्यादा मनमा कुरा खेल्न सक्छ भन्ने खालको समय हो। आज तपाईहरुले भनेको कुरा दोस्रो व्यक्तिले ठ्याक्कै नमान्न सक्छन् भन्ने समय पनि हो। अटेरी गर्न सक्छन्, तपाईहरुलाई भरसक अलिकति अप्ठ्यारोमा पार्न सक्छन् कि बेलुकातिर भन्ने यस्तो समय पनि रहन्छ। तपाईहरुले सही ठाउँमा सही निर्णय गर्न बेलुकातिर अलि सक्नुहुन्न। बिहानतिर भने तपाईहरुले सही ठाउँमा केही निर्णय पनि गर्न सक्नुहुनेछ। घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। घर परिवार, नाता गोता, आफन्त, इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय हो भने पारिवारिक जमघट पनि तपाईहरुमा हुन्छ भन्ने खालको समय पनि रहन्छ। आज घर परिवारका सदस्यले तपाईहरुलाई बिहानतिर अलिकति आश्वासन पनि दिन्छन्, तर बेलुकातिर भने तपाईहरुले भने जस्तो अलि हुँदैन। बेलुकातिर तपाईहरुबाट फाइदा लिन खोज्ने व्यक्तिहरू ज्यादा एक्टिभ हुन्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले खानपान आदिमा बेलुकातिर विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा बेलुका तपाईहरुको चाहिँ कुरा काट्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने समय पनि हो भने चोटपटकको सम्भावना पनि बेलुकातिर तपाईहरुमा देखिएको छ। त्यसैले चोटपटकबाट बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहन्छ। हुन त कतै बेलुकातिर यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। तपाईहरुले चाहिँ कतै अप्ठ्यारोमा पर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने यस्तो अवस्था रहन्छ। ध्वासे रङको प्रयोग गर्नुभयो भने अथवा रातो सेतो यस्ता प्रकारका कलरले पनि तपाईलाई अलिकति केही राम्रो पनि गर्न सक्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। हुन त तपाईहरूले आफूले चाहिँ प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुपर्छ। बेलुकातिर ज्यादा खर्च हुन्छ कि साथीभाइ आदिले कतै तपाईहरूलाई अप्ठ्यारोमा पार्ने अथवा आर्थिक धेरै ठुल्ठुलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईहरूले कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि बेलुकातिर अलि अप्ठ्यारो पर्न सक्छ कि केही चोटपटकका स्थितिहरू तपाईहरूमा रहन्छ। यी कुराहरूमा तपाईहरूले ध्यान दिनुहोला। कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले सतर्क भएर काममा अगाडि बढ्नुपर्नेछ। कसैले बेलुकातिर आक्षेप लगाउन सक्ने यस्तो प्रकारको समय पनि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्ग अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुहोला। हुन त बिहानको समयमा लाभ नै नमिल्ने समय चाहिँ छात्र छात्राका लागि होइन, तर बेलुकातिर भने तपाईहरूलाई अलिकति केही खिन्नता रहन्छ, मन ज्यादा चञ्चल रहन्छ भन्ने यस्तो अवस्था हो। कामलाई परिवर्तन गर्ने सोच विचार आउँछ भन्ने श्रमिक वर्गका लागि दिन देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरुका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज दिउँसोको 12:38 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरूले आम्दानीका स्रोत पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा विशेष तपाईहरूले चालेका दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। कर्मचारी आदिले हाकिम वर्गलाई खुसी पार्न सक्ने खालको समय पनि देखिन्छ। ठुलाबडा आदिले तपाईहरूलाई केही सहयोग पनि गर्न सक्छन् भन्ने समय पनि रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। सन्तति पक्ष आदिका कुनै पनि समस्यालाई हल गर्न पाउँदा हजुरहरू अभिभावक वर्गलाई केही खुसी मिल्छ, तपाईहरुलाई सन्तुष्टि मिल्छ भन्ने खालको समय पनि रहन्छ। हुन त तपाईहरुले सही ठाउँमा सही सल्लाह पनि दिन सक्नुहुन्छ। फाइदाका लागि तपाईहरु सक्रिय भएर अगाडि बढ्ने भन्दा पनि अरूको उद्धारका लागि अगाडि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। आफ्नो क्षेत्रमा तपाईहरुले साख कायम गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा तपाईहरु खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। धार्मिक अथवा सामाजिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरुले सांस्कृतिक कुनै पनि क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय पनि हो भने आफूले गरेका काममा सफलता नमिल्ने समय तपाईहरुका लागि होइन, तर ज्यादा हेलचेक्र्याइँ तपाईहरुले गर्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। चिन्तनमूलक काममा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो भने बौद्धिक काममा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय रहन्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रममूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरुलाई पनि राम्रो हुन्छ भन्ने खालको समय हो भने फाइदामूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। हुन त तपाईहरुको मन पनि प्रफुल्लित हुँदै जान्छ भन्ने खालको समय पनि हो भने व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। अनुसन्धानात्मक कुनै पनि क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। सकारात्मक नतिजा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु जब जब सक्रिय हुँदै अगाडि बढ्नुहुन्छ तब तब तपाईहरुलाई राम्रो हुँदै जान्छ। हुन त पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुका लागि केही खुसी मिल्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले जस्तै खानपानमा पनि ध्यान पुर्याउने समय हो भने स्वास्थ्यमा पनि सुधार हुँदै आउँछ भन्ने खालको समय रहन्छ। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनु हो। विशेष तपाईहरुलाई केही खुसी मिल्दै पनि जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्नुहुन्छ भने हजुरहरूलाई पनि राम्रो हुन्छ, भाग्यबलमा पनि वृद्धि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई विशेष लाभ मिल्छ, तपाईहरू सफल हुन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा दिनको सुरुवाती चरणमा तपाईहरूले आफूले गरेका दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउनेछ भने तपाईहरूका शत्रुहरू परास्त हुँदै जाने समय रहन्छ। कल्याणको काम र जनहितका लागि समय र धनको उपयोग गर्न सक्नुहुन्छ भन्ने समय पनि रहन्छ भने कल्याणकारी काम भन्नाले अरूको उद्धारार्थ, अरूको हितार्थ कुनै पनि काममा सक्रिय रहन सक्नुहुनेछ। आज लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू बेलैमा काममा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ भने लामो दूरीको यात्राका लागि अनुकूल समय पनि नकार्न सकिन्न। हजुरहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, उद्योग धन्दा बन्द व्यापार आदिमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि आफू खटिरहँदा लाभ लिनुहुन्छ भन्ने खालको समय हो, तर आफै खट्नुपर्छ। दोस्रो व्यक्तिलाई कुनै पनि काममा खटाउँदै हुनुहुन्छ भने आफूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था पनि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्ने समय पनि तपाईहरुका लागि रहन्छ। स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। आर्थिक पक्ष बलियो बनाउन सक्नुहुन्छ अथवा आर्थिक पक्षमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय पनि तपाईहरुका लागि रहन्छ। आज घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने समय पनि हो भने बौद्धिक जमघट तपाईहरूमा हुँदै जान्छ। भन्नुको मतलब बौद्धिक व्यक्तित्वहरूसँग जमघट तपाईहरूको हुन्छ, सैद्धान्तिक विचार तपाईकै उत्कृष्ट ठहरिन्छ भन्ने समय हो। आज बोल्दै जाँदाखेरि तपाईहरूप्रति दोस्रो व्यक्ति ज्यादा केन्द्रित हुन्छन्, तपाईहरूले बोलेका शब्दहरूलाई ध्यान दिन्छन् भन्ने समय पनि रहन्छ। हुन त अरूभन्दा एक कदम अगाडि तपाईहरू बढ्न सक्नुहुन्छ भन्ने समय पनि रहन्छ। समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय हो। समाज सेवा गरेर चर्चा बटुल्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। आज साथ, सहयोग र समर्थन दोस्रो व्यक्तिबाट तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहन्छ। हुन त पद प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई केही राम्रो पनि हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा अरूका समस्यालाई पनि किनारा लगाउन सक्नुहुन्छ, अरूको समस्यालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ सही व्यक्तिलाई अर्थ उपदेश पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ भने ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, आज हजुरहरूका लागि नराम्रो समय होइन। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरू जति धैर्यवान बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको शरीरमा पनि सही एनर्जी आउँछ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जति पनि कृषि कर्ममा रहने महानुभावहरू हुनुहुन्छ लाभ लिन सक्नुहुन्छ। विद्यार्थीलाई पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले लामो समयदेखि रोकिएका कुनै पनि कामहरूमा अगाडि बढ्ने विचार गर्ने समय रहन्छ। आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि अलि बेसी ज्यादा तपाईहरुले मेसो मिलाएर काममा अगाडि बढ्नुपर्छ। व्यक्तिगत स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नतिर लाग्नुपर्नेछ। दुर्घटनाप्रति तपाईहरु सचेत रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। बाटो काट्दा वा गाडी हाँक्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरु निकै सतर्क रहनुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हाकिम, मातापिता अथवा अग्रज महानुभावहरूले तपाईहरुलाई आशीर्वाद नदिने समय चाहिँ होइन, तर बिहानतिर अलि तपाईहरुले चाहिँ भनेका कुराहरूभन्दा विपरीत कर्म हुन्छ कि अथवा तपाईहरुले कसैलाई केही काम गर्नु भनेर भन्नुभएको थियो भने त्योभन्दा विपरीत कर्म हुन्छ। केही सरसामग्रीहरू हराउन सक्ने समय पनि बिहानतिर देखिन्छ। आफ्नो साँचो आफूले सुरक्षित राख्नु तपाईहरुका लागि राम्रो हुनेछ। हाकिम, मातापिता आदिको स्वास्थ्यमा भने तपाईहरुले अलि विशेष ध्यान पुर्याउनुपर्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा भन्ने यस्तो समय पनि रहन्छ। परदेश वा विदेशमा रहेका आफन्तजनसँग तपाईहरुले भेटघाट गर्न सक्ने खालको समय पनि रहन्छ। आफन्तजन आदिका समस्यालाई पनि तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको समय हो। हुन त तपाईहरुको कुराकानी दोस्रो व्यक्तिसँग हुन सक्छ भन्ने समय पनि रहन्छ। नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुने समय त हो, तर धेरै ठुलो विश्वास गरेर तपाईहरुले भर पर्नु त्यति राम्रो हुँदैन। कडा परिश्रम तपाईहरुले गर्नुपर्छ भन्ने समय पनि रहन्छ। आजको दिनमा आफूले घर परिवारका सदस्य आदिको खुसीका लागि ज्यादा मेहनत गर्नुपर्छ भन्ने समय पनि रहन्छ। तपाईहरु घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफूले ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरु जब सक्रिय रहनुहुन्छ तब हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने सकारात्मक नतिजा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा खटिरहने महानुभावहरूमा सकारात्मक सोचको विकास हुन्छ, तपाईहरुलाई पनि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। हुन त बिहानतिर तपाईहरुसँग कोही व्यक्ति रिसाएका थिए भने बेलुकातिर अलिकति खुसाउँछन्, तपाईहरुलाई केही राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। घर परिवार नाता गोता आफन्त आदिका कुनै पनि काममा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने कर्मचारी वर्गले ज्यादा काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले बिहानतिर बोल्दा अलि होस पुर्याउनु पर्छ। दोस्रो व्यक्तिले तपाईहरुलाई सताउन सक्छन्, तपाईहरुको काम बिगार्दिन सक्छन्, शत्रुहरू ज्यादा सक्रिय रहेर तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्छन् भन्ने समय राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि बिहानतिर त्यस्तो देखिएको छ। त्यसैले तपाईहरुले बिहानतिर निकै सतर्क पनि रहनुपर्नेछ। हुन त घर परिवारका सदस्य आदिसँग केही अर्ती तपाईहरुले लिने अथवा सल्लाह लिने काम गर्नुपर्छ भनेको घर परिवारसँग सल्लाह गरेर काम गर्नुभयो भने बेलुकातिर राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो। नभए अलि चिडचिडेपनामा पनि कन्ट्रोल गर्नुपर्छ, नभए अप्ठ्यारो पर्न सक्छ। तपाईहरुले रिस रागमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले आफूले चाहिँ भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने समय रहन्छ। रुपैयाँ पैसा आदिको व्यवस्थापनका लागि दिनको सुरुवाती चरण त राम्रै देखिन्छ, तर बेलुकातिर भने अलि अप्ठ्यारा स्थितिहरू आउन सक्छ। तपाईहरूले दम्पति बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्नेछ। सकारात्मक नतिजा तपाईहरूले प्राप्त गर्न चाहनुहुन्छ भने बेलैदेखि काममा सक्रिय भएर अगाडि बढ्नुहोला। हुन त व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि तपाईहरू अगाडि बढिरहँदाखेरि बिहानको समयमा चाहिँ केही हदसम्म राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। बिहानतिर तपाईहरूले गरेका कुनै पनि कामधन्दा आदिमा अगाडि बढिरहँदा राम्रो पनि हुँदै जान्छ। हुन त बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी बढ्छ अथवा दिलचस्पी रहन्छ भन्ने खालको समय रहन्छ। बौद्धिक क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूलाई पनि लाभ मिल्दै जान्छ भन्ने खालको समय हो भने तपाईहरूले ढिलै गरी भए पनि काममा अगाडि बढिरहँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहन्छ। बेलुकातिर भने तपाईहरूले अलि चोटपटकबाट बच्नुपर्नेछ। बेलुकातिर तपाईहरूमा मानसिक तनाव ज्यादा हुन्छ। आज कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पर्न सक्नुहुन्छ भने ठाउँ परिवर्तन गर्ने विचार पनि आउन सक्ने अथवा घरिघरि काम परिवर्तन गर्ने सोच विचार आउँछ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। ढिलै गरी भए पनि तपाईहरूको समस्यालाई दोस्रो व्यक्तिले बुझिदिन्छन्, जस कारणले गर्दा हजुरहरूलाई काम गर्न अलिकति सहज पनि हुन्छ। तपाईहरू अलि धैर्यवान बनेर काममा अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवार आदिका कुनै पनि समस्या आदिलाई हल गर्नका लागि रुपैयाँ पैसा आदिको आफूले प्रयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ अथवा रुपैयाँ पैसा आदि ज्यादा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। आजको दिनमा तपाईहरूले चाहिँ जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ र महत्त्वपूर्ण काम बनाउनु छ, दोस्रो व्यक्तिलाई प्रभावित बनाउनु छ भने बिहानैतिर कुनै पनि छलफलमा जुट्नु तपाईहरूका लागि राम्रो हुन्छ अथवा कुनै पनि सामूहिक काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि बिहानतिर तपाईहरूका लागि देखिएको छ। बेलुकातिर भने हजुरहरूले हरेक कुरामा विशेष सचेत र सतर्क भएर अगाडि बढ्नुपर्नेछ। बेलुकातिर तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलि सचेत चाहिँ रहनुपर्छ। अरूको लैलैमा मात्र लाग्नु राम्रो हुँदैन। दोस्रो व्यक्तिले तपाईहरूलाई लैलैमा लगाएर केही अप्ठ्यारो पार्न सक्छन् कि भन्ने यस्तो प्रकारको समय पनि रहन्छ अथवा तपाईहरूलाई ज्यादा उकास्न सक्छन् अथवा हौस्याउन रौस्याउन सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले महत्त्वपूर्ण कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, दिनको सुरुवाती चरणमा आफू अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो र तपाईहरूलाई केही खुसी पनि मिल्नेछ। तर दिनको अन्तिममा भने तपाईहरूलाई अलिकति ज्यादा मानसिक तनाव पनि पर्छ भन्ने खालको समय हो। ज्यादा मनमा कुरा खेल्ने अनि तपाईहरूलाई चाहिँ कोही दोस्रो व्यक्ति आदिले चिडियाउन सक्ने यस्तो समय पनि रहन्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूका लागि दिनको सुरुवाती चरण राम्रै हो। बेलुकातिर अलिक भुलक्कड बानी तपाईहरूमा पनि रहन्छ भन्ने यस्तो समय रहन्छ। आज प्रेमी प्रेमिकाका लागि बेलुकाको समय र दम्पतिका लागि बेलुकाको समय त्यति उचित राम्रो चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा अलि रिस रागमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगा चिजवस्तु आदि खरिदमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ अथवा किनमेल गर्न मन लालायित हुनेछ। हुन त आज तपाईहरुले कुनै पनि सामग्री किन्दा ज्यादा मोलतोल गर्नुपर्छ भन्ने समय पनि हो। यदि मोलतोल गर्नुहुन्छ भने तपाईहरुले केही लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरु कुनै विवादमा पर्ने समय पनि हो। धेरै बोलिरहँदा निकै होस पनि पुर्याउनु पर्नेछ। धेरै टाढाको यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ भने आज यात्रु वर्गका लागि नराम्रो समय चाहिँ होइन, तर तपाईहरुले अलिकति समयको भने ख्याल गर्नुहोला। दिनभरि मन प्रफुल्ल रहन्छ भन्ने समय पनि हो भने आफूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। शान्त र रमाइलो वातावरणको सृजना हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने समय हो भने व्यावसायिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि काम धन्दा आदिमा तपाईहरुले अगाडि बढिरहँदा उपयुक्त समय पनि हो र तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा खासै आत्तिनु पर्ने खालको समय तपाईहरुका लागि होइन। आज सुख सुविधा र माया प्रेमका लागि केही समय निकाल्नुपर्छ भन्ने दिन पनि तपाईहरुका लागि देखिन्छ। आज तपाईहरु जति पनि आफूले घरायसी काम धन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरु सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले सुमधुर सम्बन्ध बनाउन सक्नुहुन्छ भन्ने समय हो। विश्वासको वातावरण बन्छ। दोस्रो व्यक्तिलाई तपाईहरुले विश्वास दिलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ कुनै पनि घरायसी काम धन्दा आदिमा खट्दै गर्दाखेरि खर्चको मात्रामा पनि वृद्धि हुन सक्छ। त्यसैले खर्च वर्च आदिलाई तपाईहरुले कन्ट्रोल पनि गर्दै अगाडि बढ्नु राम्रो हुनु हो। आज लेखन अथवा कुनै पनि सम्पादन आदिका क्षेत्रमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले निलो रङको प्रयोग गर्नुहुन्छ भनेपछि विशेष राम्रो हुँदै जान्छ। हजुरहरू सफल हुँदै जान सक्नुहुन्छ। विभिन्न अप्ठ्यारा चुनौती आदिलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरुले कला साहित्य आदिमा विशेष रुचि राख्न सक्नुहुन्छ, विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। गीत संगीत आदिका क्षेत्रमा पनि तपाईहरुको दिलचस्पी रहन्छ अथवा चासो रहन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुको प्रतिभाको उच्च कदर हुन्छ भन्नुको मतलब तपाईहरुलाई दोस्रो व्यक्तिले केही साथ र सहयोग पनि गर्छन् भन्ने समय पनि रहेको छ भने प्रेम सम्बन्धमा विश्वासको वातावरण तपाईहरुमा बन्छ भन्ने खालको समय पनि रहन्छ। हुन त भौतिक साधनहरू तपाईहरुले जुटाउन सक्ने खालको समय पनि रहेको हो भने धन प्राप्तिका लागि राम्रो समय पनि तपाईहरुका लागि देखिन्छ। आफूले आत्तिनु भने हुँदैन। छात्र छात्रालाई राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:38 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण तपाईहरुमा रहन्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा हजुरहरूको ज्यादा दिलचस्पी रहन्छ भन्ने समय हो भने तपाईहरुको दैनिकीमा परिवर्तन आउँछ भन्ने दिन पनि रहेको छ। आर्थिक सङ्कट, आर्थिक समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने समय पनि हो भने आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। रेस राग आदिमा कन्ट्रोल गर्दै अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आत्मबल र संयमता गुमाउनु हुँदैन भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरुले विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने समय पनि हो भने समयको महत्त्वलाई बुझ्नुपर्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। पुराना लेनदेनका समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा आय आर्जनसँग सम्बन्धित कुनै पनि तनाव समस्या आदि परिरहेको थियो भने त्यसलाई सुधार गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। पुराना तपाईहरूका चाहिँ नउठेका कुनै पनि रकम आदिलाई उठाउनका लागि केही प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि अलिकति सुलभ राम्रो समय पनि मान्न सकिन्छ। आजको दिनमा घरायसी कुनै पनि समस्यालाई हल गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले जस्तै घर परिवारका सदस्य आदिका कुनै पनि अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई बुझ्न सक्ने समय हो भने पहेँलो रङको प्रयोग गर्दै कामधन्दा आदिमा अगाडि बढ्दा तपाईहरूमा अलिकति ऊर्जा उत्पन्न हुन्छ, तपाईहरूलाई राम्रो पनि हुन्छ भने मनज्ञ तपाईहरूले सकारात्मक सोच राख्न सक्नुहुन्छ, नवीन विचारका साथमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज धेरै आशा देखाउने व्यक्तिको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफ्नै बलबुतामा तपाईहरू काममा जति सक्रिय हुँदै अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने दक्षिण दिशातिर फर्किएर दैनिक काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज पुराना साथीभाइ इष्टमित्र आदिको ज्यादा याद आउने समय पनि हो भने तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर दैनिक काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि आजको दिन पनि राम्रो हो भने खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि नयाँ सोच विचार आउँछ भन्ने दिन पनि रहेको छ। आज श्रमिक वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:38 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा सवारी साधन आदिको प्रयोगमा दिनको सुरुवातमा तपाईहरूले ख्याल पुर्याउनु पर्ने दिन हो। आज पनि घरिघरि तपाईहरूको मन बहकिन सक्नेछ। दिनको सुरुवातमा तपाईहरूमा आलस्यपनमा ज्यादा वृद्धि हुन्छ। घरिघरि तपाईहरूमा मानसिक तनाव रहन्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूमा थकानको महसुस हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले आनन्द प्राप्तिका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो भने उल्लासको वातावरण तपाईहरूमा रहन्छ। आज समयको महत्त्वलाई तपाईहरूले बुझ्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आम्दानीका केही नयाँ स्रोतहरू प्राप्त गर्न सक्ने खालको समय हो भने तपाईहरूले चालेका दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता ल्याउनका लागि तपाईहरू लागि परिरहने महानुभावहरूका लागि आज फाइदा हुन्छ भन्ने खालको समय हो। अलिकति आफू पछाडि बसेर दोस्रो व्यक्तिलाई अगाडि सारेर काम गर्नुपर्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। साथीभाइ अथवा परिवार, आफन्त, इष्टमित्र आदिका कुनै पनि समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ भने परिवारका सदस्य आदिका साथमा तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। ज्ञानमूलक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। पठन पाठन आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्दै जान्छ भन्ने खालको समय पनि रहन्छ अथवा कुनै पनि अध्ययन आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा घर, परिवार, नाता गोता, आफन्त आदिका कुनै पनि समस्या आदिलाई बुझ्न सक्नुहुन्छ भने तपाईहरूले चाहिँ पारिवारिक केही समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। घरिघरि तपाईहरूको मन बहकिने समय दिनको सुरुवातमा हो। पारिवारिक समस्यालाई पनि हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको हो। बेलुकातिर तपाईहरूमा भइपरि आएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा अलिकति अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरूमा रहे तापनि जब जब दिन ढल्किँदै जान्छ तब हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आफन्त आदिले तपाईहरूलाई केही आर्थिक सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहन्छ। दिनको सुरुवातमा चाहिँ हल्का निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्नुपर्छ अनि पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई केही राम्रो पनि हुँदै जान्छ। अप्ठ्यारा स्थिति परिस्थितिहरूमा सुधार आउँदै जान्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आज घर आएपछि कुनै पनि काम धन्दा आदिमा सक्रिय रहिरहँदाखेरि पनि बिहानको समयमा अलिकति झन्झटिलो महसुस तपाईहरूलाई हुनेछ। खानपान आदिमा पनि केही अरुचिको सम्भावना रहन्छ भन्ने समय हो। विद्यार्थीवर्गलाई मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्।